नमस्कार, 안녕하세요। म सन्तोष श्रेष्ठ। आज फेरि मैले च्याप्टर 9लाई लिएर आएको छु। आशा छ यहाँले राम्रोसँग बुझेर राम्ररी अध्ययन गर्नुहुन्छ भने। ल, सुरु गर्न गइरहेको छु च्याप्टर नम्बर 9। सर्वप्रथम त हेर्नुहोला, दिएको शीर्षक छ आज 9 च्याप्टरमा खाजोगी म्यङ म्यङ येयो भनेर दिएको छ। खाजोगी म्यङ म्यङ येयो, परिवारमा कतिजना छन् भनेर तपाईँको दिएको छ होइन त। खाजोगी म्यङ म्यङ येयो दिएको छ। तपाईँको हाक्सुप मुप्यो पढाइको शीर्षकहरू खाजोगे थे मुक्को थेदापागी भनेर दिएको छ। हेर्नुहोस् है, परिवारको बारेमा मुक्को सोधेर थेदापागी भनेको उत्तर दिने। मुनपप दिएको छ ग्रामरमा हागो र ए भनेर दिएको छ। हागो भनेको के हो त? र अथवा सँग अनि भन्ने अर्थ दिन्छ हागोले भने। ए भनेको स्थान है, स्थानमा राखेर आज तपाईँले ए भनेर मा भन्ने विभक्तिको बारेमा हामीले बुझ्न गइरहेको छौँ। त्यसपछि आउँछ हाम्रो अहुई। अहुईमा दिएको छ शब्दावलीमा एउटा खाजोक परिवारको बारेमा, परिवारको मेम्बरहरूलाई अब कोरियामा कसरी बोलाइन्छ, के गरेर बोलाइन्छ भन्ने कुरालाई लिएर भन्दाखेरि अर्को छ वेमो वा सङ्क्योक। वेमो भनेको अब बाहिरी रूप, मान्छेको लुक्स चाहिँ वेमो र अनि त्यसपछि सङ्क्योक, सङ्क्योक भनेको बानी व्यवहार भनेर बुझाउँदछ। 정보로 문화 जानकारी र संस्कृतिमा दिएको छ आज नोप्फिममालवा फाममाल, शिष्ट भाषा र ठाडो भाषाको बारेमा आज हामीले अध्ययन गर्न गइरहेको छौँ। अब कस्तो शिष्ट र कस्तो ठाडो भाषा भनेर लगभग तपाईँले त कति कुरा सुनेर पनि सक्नुभएको छ होला है। यसको बारेमा आज हामीले विस्तृत कुराहरू गर्नेछौँ। ल हेर्नुहोस् त, थेवा 1मा जाउँ। थेवा 1मा दिएको छ म्यङ। हेर्नुहोस् है, सबैभन्दा पहिला थेवामा जाउँ, यो ब्राकेटमा लेखिएका कुराहरूलाई पहिला बुझौँ। ब्राकेटमा लेखिएको कुराहरू के छ भन्दाखेरि म्यङ भनेको अब मान्छेलाई गन्दा है, हान म्यङ, दु म्यङ, से म्यङ, ने म्यङ, एकजना, दुईजना, तिनजना, जना भन्ने अर्थ बुझाइन्छ नि म्यङले त होइन। अब मानिसलाई गणना गर्ने बेलामा प्रयोग गरिन्छ यसलाई, जुन चाहिँ ओरिजिनल कोरियन गणनामा गर्नु पर्यो हान म्यङ, दु म्यङ भनेर। जस्तै उरी खाजोकुन से म्यङ येयो, मेरो अब हाम्रो खाजोकुन हाम्रो परिवार चाहिँ कतिजना छन् त से म्यङ येयो भनेको छ, तिनजना छ। अब त्यसै गरी तल आएको छ हेर्नुहोस् त, इत्ता अप्ता भनेर दिएको छ। इत्ता भनेको हुनु, अप्ता भनेको नहुनु। अब यहाँनिर इत्ता र अप्तालाई चाहिँ के भनेर तल राखिएको छ भन्दाखेरि यदि नाउन कन्सोनेन्ट इन्डिङ भएमा इको प्रयोग गरिन्छ र भोवेल इन्डिङ भएमा गाको प्रयोग गरिन्छ भन्ने कुराहरू आएको छ। भन्नेको अर्थ के त? कुनै पनि नामहरू होइन, कुनै पनि नामहरू नाउनहरू चाहिँ अगाडिलाई राखेर, कुनै पनि चिजवस्तु नाउन अगाडि राखेर त्यो कुरा छ वा छैन भन्नुलाई तपाईँले दर्शाउनु पर्दछ भने त्यो नामको पछाडि कन्सोनेन्ट इन्डिङ भएको छ भने इगा इत्ता वा अप्ता, यदि भोवेलले इन्डिङ भएको छ भने इगा अप्ता भनेर राख्नुपर्ने हुँदछ भनेको कुरा राखेको छ भने जस्तै हेर्नुहोस् है, छनन उसानी सयो, छनन उसानी सयो, म चाहिँ अब मसँग चाहिँ के छ उसान, उसान भनेको छाता, छनन उसान, उसानको छाता एउटा नाम आयो यहाँनिर छाता। अब उसान छ, छनन उसान इसयो भन्दा पनि छनन उसान इसयो, नामसँग नाउनसँग तपाईँको के जोडेर आउँछ भनेको छ त यहाँनिर इ जोडेर आउँछ है। भोवेल इन्डिङ भए गा, कन्सोनेन्ट इन्डिङ भए इ है। छनन उसान इसयो, मसँग चाहिँ के चाहिँ छ, छाता चाहिँ छ। 지금 열쇠가 있어요। 지금 अहिले, 열쇠 भनेको साँचो होइन। अब 열쇠मा अब भोवेल इन्डिङ भएको कारणले गर्दा गा झुन्डिएको छ। 지금 열쇠가 있어요, के अहिले तपाईँसँग के त साँचो छ भनेर यस्तो शब्द तपाईँलाई सोधिरहेको छ। जस्तै हेर्नुहोस् त, अब थेवामा कुराहरू आएका छन्। अब थेवामा चाहिँ तपाईँको रिहान र तुहान बिचको यो एउटा थेवा छ, यसलाई एकचोटि हामीले सुनेरौँ है त।
국어. 가족이 몇 명이에요?
대화 1.
투안 씨는 가족이 몇 명이에요?
어머니하고 형하고 저 세 명이에요. 리안 씨는 가족이 몇 명이에요?
네 명이에요. 저는 아버지하고 어머니하고 여동생이 있어요.
ल हेर्नुहोस् है त, के भनेको छ यहाँनिर भन्दाखेरि रिहानले तुआन 씨는 가족이 몇 명이에요? तुहानजीको परिवारमा चाहिँ है, तुहानजी चाहिँ परिवारमा चाहिँ, तुहानजीको परिवारमा चाहिँ 몇 명 있어요, 몇 명이에요 भनेर सोधेको छ। कतिजना हुनुहुन्छ के त तुहानजी चाहिँ अब तुहानजीको परिवारमा भनेर सोधिरहेको छ। हेर्नुहोस् है, तुहानजीको परिवारमा चाहिँ 몇 명이에요, कतिजना छ भनेर सोधेको छ। हेर्नु त, उसले भन्छ 어머니하고 आमा र 형하고 दाइ र छ म 세 명이에요। कतिजना छ त? तीनजना छ भनेर भन्छ। रिहान 씨는 가족이 몇 명이에요? रिहानजीको चाहिँ परिवारमा 몇 명이에요? कतिजना छ भनेर उसले सोधेछ। रिहानले भन्छ 세 명이에요। कतिजना छ अरे त? तीनजना छ। 저는 아버지하고 म चाहिँ मेरो चाहिँ अब होइन 아버지하고 बाबा र 어머니하고 आमा र 여동생이 있어요। को छ त? बहिनी छ भनेर भनेको छ। ल हेर्नुहोस् त, यी लगायतका कुराहरू उसले गरेको छ भने अब यहाँनिर माथिको शब्दहरूलाई सुनेर सुन्नुभयो, त्यसो भए प्रश्नको उत्तर दिनुहोस् भनेर छ। तुआनसी खाजोगी 몇 명이에요 भनेर सोध्छ। तुवानजीको परिवार चाहिँ कतिजना हुनुहुन्छ त? तपाईँले सुन्नुभयो त, कतिजना छ त तुवानजीको परिवार? हजुर, 세 명이에요। कतिजना छ त? तीनजना को छ, तीनजना छ। को को छ त? रिहा अब तीनजना छ। 형하고 저하고 어머니 भनेको चाहिँ आमा, दाइ र म भनेर भनेको छ। त्यसै गरी रिहान 씨는 여동생이 있어요। के रिहानसीको चाहिँ बहिनी छ भनेर उसले सोधिरहेको छ। अब के भन्नु पर्यो त? 네 여동생이 있어요। हजुर, उसको के छ त? बहिनी छ। उसले मेरो 여동생 있어요 भनेर भनेको छ नि हैन। ल हेर्नुहोस् त, वार्तालापलाई बुझ्नुभयो होला। यहाँ दिएको छ अब खाजोक भनेर। हेर्नुहोस् है, खाजोक परिवार, खाजोक भनेको के हो त? परिवार। नेपालमा जस्तै कोरियामा पनि परिवारको सदस्यहरूलाई सम्बोधन गर्ने विभिन्न तरिकाहरू हुने गर्दछ। हेर्नुहोस् है साथीहरू, यदि तपाईँ केटा हो या तर फरक चाहिँ के छ भन्दाखेरि तपाईँले केटा भएर बोलाउँदाखेरि छुट्टै तरिकाले बोलाउनु पर्छ भने केटी हुँदाखेरिको अवस्थामा चाहिँ छुट्टै तरिकाले बोलाउनु पर्छ। कोही कोही शब्दहरू चाहिँ उस्तै छन्। ल अब हेर्नुहोस् त, तल दिएको सम्बोधन कसरी गर्ने रहेछन् भन्ने कुरालाई एकचोटि बुझौँ। वार्तालाप रे यो तलका शब्दहरू अथवा परिवारको सदस्यहरूको बारेमा एकचोटि बुझौँ राम्रोसँग। यहाँ चित्रमा एकचोटि हेर्नुहोस् है, माथिको यो चित्रमा हेर्नुहोस् त के दिएको छ भन्दाखेरि इत्ता अप्ता भनेको छ है, हुनु अथवा नहुनु। अब यो केटाको को त भाइ वा बहिनी छ छैन भन्ने कुरा गरेको होला। उसले भन्छ छनन यदोङसँगी 있어요, मेरो चाहिँ को छ? बहिनी छ। अर्को भन्छ छनन यदोङसँगी 없어요, मेरो चाहिँ को छैन? बहिनी छैन। नुनागा 있어요, को चाहिँ छ त? दिदी चाहिँ छ। अब हेर्नुहोस् त, यहाँनिर अर्को चित्रमा, तल्लो चित्रमा हेर्नुहोस् त, तल्लो चित्रमा दिएको छ एउटा मान्था भनेको छ। मान्था भनेको के त? धेरै हुनु। एउटा के भन्छ? साल्दा भनेर दिएको छ। साल्दा भनेको के हो त? बसोबास गर्नु भन्ने अर्थ लाग्दछ। अब हेर्नुहोस् है, छनन खाजोगी मानायो, मेरो चाहिँ अथवा म चाहिँ मेरो घरमा चाहिँ होइन, खाजो भनेको परिवार चाहिँ, मेरो घरमा चाहिँ परिवार चाहिँ के छ? मानायो, धेरै छ। भन्छ उरी खाजुन, हाम्रो परिवार चाहिँ भेटनामे सारा, हाम्रो परिवार चाहिँ कहाँ? भेटनाममा बसोबास गर्नुहुन्छ। यी लगायतका कुराहरू उसले राखेको छ। हेर्नुहोस् है, अब हेर्नुहोस्, परिवारको सदस्यहरूलाई बोलाउने कुराहरू आयो। अब बाजेलाई हाराबजी भनिँदो रहेछ। हेर्नुहोस् है, के भनिँदो रहेछ त? हाराबजी भनिँदो रहेछ। हजुरआमालाई के भनिँदो रहेछ त? हालमनी भनेर दिएको छ। त्यसै गरी बाबालाई आबजी र आमालाई के भनिँदो रहेछ त? अमनी भनेर भनेको छ। हेर्नुहोस् है, अब यो कुरा त बुझ्नुभयो होला। अब हेर्नुहोस् त, तल के दिएको छ भने नागा नाम्जा इल्ते भनेको छ। हेर्नुहोस् है, ना भनेको म, गा म चाहिँ, नाम्जा इल्ते यदि म केटा हुँदा, यदि म केटा हुँदाखेरि चाहिँ घरको परिवार अन्य सदस्यलाई के भनेर बोलाउनु पर्यो त? हेर्नुहोस् है, बा आमा बाजे बज्यूलाई चाहिँ त्यही हो भन्ने, तर यहाँ फरक केमा अलिकति पर्छ नि, दाई भनेर बोलाउँदा हामीले केटाले के भनेर बोलाउनु पर्ने रहेछ? ह्याङ भनेर बोलाउनु पर्ने रहेछ। हेर्नुहोस् है, ह्याङ भनेर बोलाउनु पर्छ भने नुना भनेर बोलाएको चाहिँ दिदी, दिदीलाई के भनेर बोलाउनु पर्छ? नुना भनेर भन्छ भने आफूले आफूलाई बोलाउँदाखेरि के भन्नु, आफूले आफूलाई म भन्नुपर्दा के भन्नु पर्यो त? छ भन्नुपर्छ अथवा ना भन्नुपर्छ। एउटा उच्च शिष्ट आधारमा आफूलाई मलाई म भनेर शिष्ट भाषामा म भनेर प्रयोग गर्दा चाहिँ एउटा छ भनेर उच्चारण गरिन्छ भने अथवा अन्य अवस्थामा चाहिँ के गरिन्छ त? ना भनेर पनि प्रयोग गरिन्छ। बुइन भनेको श्रीमती, जसलाई के भन्छ? बुइन भन्नाले श्रीमती। त्यसपछि यदङसेङ भनेको बहिनी, नामदोङसेङ भनेको भाइ। अब तल्लो हेर्नुहोस् त, तल के लेखेको छ भने नागा, यदि म चाहिँ योजा इल्ते भन्छ, म चाहिँ केटी हुँदाखेरि चाहिँ दाई भनेर बोलाउनु पर्ने के भन्नु पर्यो त? ओप्पा भनेर बोलाइँदो रहेछ। दिदीलाई अन्नी भनेर बोलाइँदो रहेछ। जस्तै आफूले आफूलाई म भन्दाखेरि ना अथवा छ भनेर बोलाउनु पर्दछ भने श्रीमानलाई नामफ्यन भनेर बोलाइन्छ। त्यसै गरी बहिनीलाई त्यसै अनुसार योदोङसेङ, भाइलाई नामदोङसेङ भनेर बोलाइँदछ है। अब आदल भनेको छोरा, ताल भनेको छोरी, आदल ताल, ताल आदल। हजुर, यी लगायतका कुरा थिए भने अब हेर्नुहोस् त, माथिको पारिवारिक सम्बन्ध नहेरी प्रश्नको उत्तर दिने कोसिस गर्नुहोस् भनेर भन्छ। हेर्नुहोस् ल, तलको माथिको कुरा सम्झिनु भयो होला है त। भनेपछि माथिको बाजे बज्यूलाई के भनेर बोलाउनु पर्यो त? बाजेलाई के भन्नु पर्यो त? हजुर हजुर, हाराबजी भनेर बोलाउनु पर्यो होइन। एक नम्बरमा के हो त? हाराबजी। दुई नम्बरमा के हो त? बजालाई के भनेर बोलाउनु पर्यो भन्नुहोस् त? हजुर, हालमनी। दुई नम्बरमा हालमनी। त्यसै गरी बाबालाई के भन्नु पर्यो त? आबाजी। चार नम्बरमा आमालाई के भन्नु पर्यो त? अमनी भनेर बोलाउनु पर्यो होइन त, अमनी। र आफूले आफूलाई बोलाउँदा के भन्नु पर्यो त? छ भनेर बोलाउनु पर्यो होइन त। आफूले आफूलाई बोलाउँदाखेरि छ, म अथवा ना भनेर बोलाउनु पर्दछ। लगतै अब हेर्नुहोस्, मुनपप ग्रामरमा दिएका केही कुराहरूलाई अब सिकौँ। हागो रे, हागो भनेको अर्थ के हो त? र सँग भन्ने अर्थ लाग्दछ। तपाईँले सुन्नुभएको कुरा हागो सँगसँगै अब राङ, इराङ होइन, जसले पनि र सँग भन्ने अर्थ लाग्छ, वा ग्वा भन्ने पनि अर्थ लाग्दछ, यिनीहरूले पनि र सँग। तर यो हागो र वा र ग्वाको बिचमा पनि केही कुराहरू फरक छ, जसलाई मैले एकैछिनमा पहिला हागोलाई भनेपछि भन्छु। के भनेको छ भने हागोले अवस्था हेरी विभिन्न चिज वा व्यक्तिसँग समन्वय गरी र अथवा सँग भन्ने अर्थ दिने गर्दछ। विभिन्न चिज वस्तुहरूसँग सम्बन्धित भएर र अथवा सँग भन्ने अर्थ दिने गर्दछ भने यसलाई प्राय बोलीचालीमा प्रयोग गरिने गरिन्छ। हागोलाई चाहिँ प्रायः त के त बोलीचालीको रूपमा चाहिँ बढी प्रयोग गरिने गरिँदछ भने वा र गको अर्थ पनि उस्तै हो। वा र गाको अर्थ पनि उस्तै हो। यसलाई प्राय के गरिन्छ त लेख्ने अवस्थामा प्रयोग गरिने गरिन्छ। अर्थात् कुनै पनि औपचारिक अवस्थाहरूमा चाहिँ र अथवा सँग भन्ने विषयमा चाहिँ के त लेख्नु पर्दा औपचारिक तरिकाले भन्नुपर्दा, जस्तै भाषण दिने बेला जस्तो लगायतको अवस्थामा चाहिँ के त वा र गाको प्रयोग गरिन्छ भने हागो चाहिँ सामान्यतया बोलीचालीको अवस्थामा प्रयोग गरिने गरिन्दछ। ल हेर्नुहोस् त, अब दिएको के छ यहाँनिर भन्दाखेरि उदाहरण हेर्नुहोस्, जिगुम मोहेयो भनेर सोधेको छ। अहिले के गर्दै हुनुहुन्छ? जिगुम मोहेयो आच्छिमुल मगयो। के गर्दैछ अरे त? ब्रेकफास्ट खाँदैछु। आच्छिमुल मगयो, बिहानको खाना खाँदैछु। के त? पाङहागो ख्वाइरुल मगयो। केसँग त? दुधसँग फल खाँदैछु अथवा दुध र फलफुल खाँदैछु भनेर भन्छ। अर्को हेर्नुहोस् त, गाह्रो नदिएको सधैँ याद गर्नु होला, गाले जहिले पनि प्रश्न सोध्ने गर्छ भने नाले जहिले पनि उत्तर दिने गर्दछ है। गाले के भन्छ? छिगुम होन्जा सारायो।
अहिले एक्लै बसोबास गर्नुहुन्छ? उसले भन्छ आनियो, होइन, 부모님하고 같이 살아요। अभिभावकसँग सँगै बस्ने गर्दछु भनेर उसले भनेको छ। अब हेर्नुहोस् त, तल फिगियो हेबोसेयो। फिगियो हेबोसेयो भनेको तुलना गरी हेरौँ भनेर भन्छ। तुलना गरी हेरौँ, केसँग तुलना गर्ने भन्दाखेरि हागो र वा र ग्वा। मैले अघि भनेको जस्तै के भनेको छ, हागो र वा र ग्वा दुवैले के त नाउन टु नाउन, नाम र नाम, दुईवटा नाम, नाम नाम होइन, नाउन टु नाउनसँगको सम्बन्धलाई देखाउँदछ है। दुईजनाको नाम बिचको चाहिँ सम्बन्धलाई देखाउने गर्दछ। तिनीहरूले सँगै केही गरिरहेको छन् भन्ने जनाउने गर्दछ। हेर्नुहोस् है, हागो प्राय जसो बोलीचालीको रूपमा प्रयोग गरिन्छ भने वा र ग्वा प्राय लेखनमा प्रयोग गरिन्छ, जस्तै औपचारिक अवस्थाहरूमा, अनौपचारिक अवस्थाहरूमा र भाषण प्रस्तुति गर्ने बेलामा के त वा र ग्वाको प्रयोगमा आउने गर्दछ, जसले चाहिँ उस्तै अर्थ दिन्छ जसले हागोको कुरा गर्छ। हागो, वा, ग्वा, राङ, इराङ यिनीहरू सबै के हो त र, सँग भन्ने अर्थ दिने गर्दछ। अवस्था अनुसार यिनीहरूको प्रयोग र यिनीहरूको तपाईँको स्थिति अनुसार तपाईँले पनि बुझ्नुपर्ने हुन्छ के त यसले र अथवा, अथवा सँग भन्ने कुरा गरिएको हुन्छ। हेर्नुहोस् त, हागोको बारेमा बुझ्नुभयो, त्यसो भए उदाहरणमा जस्तै शब्दहरूलाई एकचोटि पुरा गर्नुहोस् है त। फोगी छरम के जस्तै त उदाहरण जस्तै थेवारुल वानसँग आशय भनेको छ। उदाहरणमा जस्तै तपाईँको के त वार्तालापलाई थेवारुल वानसँग आशय। फोगीमा दिएको छ नामफ्यन ताल, श्रीमान र छोरी। गाले सोधेको छ खाजोगी मेम्याङिएयो, परिवारमा कतिजना हुनुहुन्छ? खाजोगी परिवार चाहिँ मेम्याङिएयो, कतिजना छन्? सेम्याङिएयो, कतिजना छ त? तीनजना छ। नामफ्यनहागो तारी इसयो, को को छ त? श्रीमान र छोरी छ। अब त्यसै गरी एक नम्बरलाई हेर्नुहोस् त, एक नम्बरमा को को रहेछ त परिवारमा? आने र आदर हैन, श्रीमती र छोरा। अब प्रश्नले सोधेको छ खाजोगी म्याम्याङिएयो, परिवारमा कतिजना हुनुहुन्छ भनेर सोधेको छ नि त। परिवारमा कतिजना छन् भनेर सोधेको छ। भनेको छ कि सेम्याङिएयो, तीनजना छ। कतिजना छ त? तीनजना छ भनेर उसले भनेको छ। को को हो त भन्दाखेरि एक नम्बरमा आनेहाको आदेरी इसयो, को छ त? श्रीमती र छोरा छ। दुईमा सोध्छ खाजोगी म्याम्याङिएयो, परिवारमा कतिजना हुनुहुन्छ भनेर सोधेको छ। भन्छ आबजी र अमनी छ नि, बाबा र आमा। को को छ त आफूलाई पनि गर्नु पर्यो यसमा होइन त। सेम्याङिएयो, तीनजना छ। को को त? आबजीहाको अमनीका इसयो, बाबा र आमा हुनुहुन्छ। त्यसै गरी तीनमा सोधेको छ खाजोगी म्याम्याङिएयो, परिवारमा कतिजना हुनुहुन्छ? कतिजना छ त? हालमनी ह्यङ भनेको छ, हजुरआमा र दाई। भनेपछि के भनेर भन्नुभयो त? हालमनी हाको ह्यङी इसयो। कतिजना छ त? सेम्याङिएयो, तीनजना छ। को को त? हालमनी हाको ह्यङी इसयो, हजुरआमा र दाई। त्यसपछि आफूलाई समेत गरेर चाहिँ सेम्याङ भनेर उसले भनेको। चार नम्बरमा दिएको छ खाजोगी मेम्याङिएयो, परिवारमा कतिजना हुनुहुन्छ? अब यहाँ चाहिँ अलि धेरै रहेछ, आबजी अमनी नुना छ अरे। नेम्याङिएयो, कतिजना छ त? चारजना। को को त? आबजी हाको अमनी हाको नुनागा इसयो, बाबा आमा नुना, आबजी र आमा र नुना हुनुहुन्छ भनेर भनिएको छ होइन त। यसरी उनीहरूले आफ्नो परिवारको बारेमा सोधेको छन्। तपाईँले पनि भन्नुहोस् त खाजोगी म्याम्याङिएयो। अब तपाईँले यो कुरा चाहिँ कमेन्टमा लेख्नु होला है त। थप अध्ययन गर्न चाहनुहुन्छ, चित्र हेरी हागोको प्रयोग गरी वाक्यहरूलाई पुरा गर्नुहोस् भनेर दिएको छ। ल हेर्नुहोस् त, चित्रमा दिएको छ चाबी र पर्स। अब चाबी र पर्स छ भन्नलाई के भन्नु पर्छ त? तपाईँले चाबीलाई के भन्छ? यल्से। यल्से हागो छिगाबी इसयो। के छ रे त? चाबी र पर्स छ। अब ओप्पा र अन्नी है, यो त अब के ओप्पा कसले भन्ने त? केटीले दाइ भन्दा। अन्नी भनेको के हो त? दिदी। कसले बोलाउँदा? केटीले बोलाउँदा। के भन्नु पर्यो त? ओप्पा हागो अन्नीगा इसयो, दाइ र दिदी हुनुहुन्छ भनेर भनेको छन्। थेवा 2। थेवा इमा दिएको छ।
तुवान र रिहानले परिवारको फोटोको बारेमा कुराकानीहरू गरिरहेका छन्। तुवानले रिहानको बहिनीको बारेमा केही कुराहरू गरिरहेका छन्। ध्यान दिएर सुन्नुहोला। त्यसभन्दा अगाडि सबैभन्दा पहिला यो ब्राकेटमा राखेका केही कुराहरूको बारेमा तपाईँलाई भन्न चाहन्छु। जस्तै दिएको छ छे भनेको के हो त? मेरो, हैन? छ भनेको म, छे भनेको मेरो। यो के भनेको छ भने यो छ र वीको छोटकरी रूप हो भनेर भन्छ। छ भनेको म, वी भनेको को, कसको भन्दाखेरि मेरो, होइन त? मतलब छ र वीको छोटकरी रूप हो, जसलाई हामीले छे भनेर दिएका छौँ। छे भनेको मेरो। नेको नर्म भाव नावी हो भनेर भन्छ है। नेको नर्म भाव है, एकदम नर्म तरिकाले भन्दा मेरो भन्दाखेरि के भन्नुपर्ने पर्यो त? नेको चाहिँ नावी भनेर भन्दछ। अब मेरोलाई चाहिँ के भन्नु पर्यो भने शिष्ट भाषामा भन्दाखेरि चाहिँ छे भन्नु पर्यो, नर्म भाषामा मेरो भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ त? नावी भनेर भनिँदो रहेछ भनेर राखिएको छ। उदाहरणहरू हेर्नुहोस् त यहाँनिर अझ छे खाबाङिएयो, इगे छे खाबाङिएयो, यो चाहिँ मेरो के हो त? झोला हो। छे योदोङसेङन मेरो बहिनी चाहिँ 선생님이에요, मेरो बहिनी चाहिँ शिक्षक हो। त्यसै गरी अर्को ब्राकेटमा हेर्नुहोस् त यहाँनिर इ भनेर दिएको छ। इ भनेको यो भन्ने अर्थ लाग्छ। जस्तै तपाईँहरूको इ भनेको यो हो। यदि तपाईँको इगत भनेर तपाईँको राखिदिन्छ भने यो चाहिँ के अर्थ लाग्दछ त? इगतले, इगत भनेको चाहिँ यो चिज भन्ने अर्थ लाग्छ नि। जस्तै इ मात्र भन्नाले के बुझिन्छ त? यो भन्ने अर्थ लाग्दछ। यसले वक्तासँग भएको कर्मलाई देखाउने गर्दछ। केले त? यसले वक्तासँग भएको कर्मलाई देखाउने गरेर यो चिज, यो मान्छे, यो व्यक्ति, यो अवस्था, यो ठाउँ लगायतका कुराहरू गर्ने गर्दछ। उदाहरण हेर्नुहोस्, 이 사람은 회사원입니다 अथवा 이 사람은 회사원이에요। यो मान्छे चाहिँ को हो त? 회사원이에요। अर्थात् यो मान्छे चाहिँ कम्पनीमा काम गर्ने कर्मचारी हो भनेर उसले भनिएको छ। 저는 이 책을 읽어요। म चाहिँ यो किताबलाई के गर्छु त? पढ्छु। 읽어요, पढ्छु। म चाहिँ यो किताबलाई पढ्छु भनेर दिएको छ। यसै गरी सुनौ वार्तालाप 2 मा भएको कुराकानीलाई, त्यसपछि यसको बारेमा हामीले फेरि निष्कर्ष गरौँला, कुरा गरौँला।
대화 2.
이 사람이 리안 씨 여동생이에요?
네, 맞아요. 제 여동생이에요.
여동생이 정말 예뻐요. 지금 몇 살이에요?
20살이에요.
여동생은 남자친구가 있어요?
아니요, 없어요.
ल हेर्नुहोस् है, के कुरा गरेछ त रुहान र तिहान बिचले। तुहानले भन्छ 이 사람이 리한 씨 여동생이에요। यो मान्छे चाहिँ रिहानजीको 여동생이에요, बहिनी हो भनेर सोध्छ। ने 맞아요, हजुर हो, 맞아요 भनेको ठिक हो। 제 여동생이에요, के त मेरो बहिनी हो। तुहानले भन्छ 여동생이 정말 예뻐요, बहिनी साँच्चै नै राम्री छ। 지금 몇 살이에요? अहिले कति वर्ष भयो भनेर सोध्छ। 20살이에요, 20 वर्षको भयो, 20 वर्ष भयो। 여동생은 남자친구가 있어요 भनेर सोध्छ। के बहिनीको चाहिँ के त 남자친구가 있어요, बोयफ्रेन्ड छ भनेर सोध्छ। 아니요, नाइ, 없어요, नाइ छैन भनेर भन्छ। यो वार्तालापलाई सुनेर कति कुराहरू अब हाम्रो नेपालको अवस्थामा आफ्नो साथीले साथीलाई कुनै फोटो हेरेर ओ को यो मान्छे, तिम्रो बहिनी हो, कति वर्ष भयो, आहा कति राम्रो रहेछ, तिम्रो बहिनीको बोयफ्रेन्ड छ भनेर यसरी बोलेर भन्यो भने चाहिँ हाम्रो नेपालमा अलिकति अप्ठ्यारो असहज प्रश्न हो नि यो त, होइन? तर कोरियामा यी कुराहरू भनेको एकदम नर्मल माइनर हो, किनभने साथी साथी बिचमा एकदम नर्मली यो कुराहरू फ्रेङ्क छ। जस्तै भन्ने पनि गरिन्छ कि ओ तेरो बहिनी त कति राम्रो रहेछ, मेरो पनि गर्लफ्रेन्ड छैन, तेरो बहिनी मलाई चिनाइदेन, म साथी बन्न चाहन्छु भनेर पनि भन्ने गरिन्छ। यी कुराहरू भनेको एकदम ओपनली कुरा गर्ने गरिन्छ। जस्तै केटीहरूले पनि अब सुमुसा भने पनि अब उमेर अनुसार अब जब मान्छे जेनेरेसन बढ्दै जान्छ अनि मान्छेहरूले पनि आफ्नो केटी मान्छेहरूले पनि के त ऊ मेरो बोयफ्रेन्ड हो भनेर ओपनली नै घरमा घर परिवारलाई चिनाउने पनि गर्ने गर्दछ है। यो कुरा चाहिँ एकदम सरल र सहज छ कोरियामा नेपाली हेरिकन। वार्तालापलाई सुन्नुभयो होइन त? प्रश्नको उत्तर दिनुहोस्। रियान सी योदोङसेङन 몇 살이에요? ल याद गरेर भन्नुहोस् त, रियानजीको बहिनी कति वर्ष हो? हजुर सुमुसारिएयो। कति वर्ष हो त? 20 वर्षको हो। रियानजी 여동생은 남자친구가 있어요? के रियानजीको बोयफ्रेन्डको के त एक बहिनीको 남자친구가 있어요? के बोयफ्रेन्ड छ? छैन नि हैन? 아니요, 없어요. नाइ छैन। ल हेर्नुहोस् त, तल भनिएका छन् नाइरल मुक्को थेदाभागी भनेर भनेको छ। हेर्नुहोस् है, उमेरलाई सुनेर सोधेर, मुक्को भनेको सोधेर, थेदाभागी जवाफ दिने रे। अब हेर्नुहोस्, तुहान र मिन्सु बिचमा छ, तुहान र मिन्सु, तुहान र मिन्सु यसै छ, तीनवटा वार्तालापहरू प्रश्न सोध्दै उनीहरूले उत्तर दिइरहेको छन्। हेर्नुहोस् है, तुहानले भन्छ मिन्सुसी आदरन 몇 살이에요? मिन्सुजी छोरा चाहिँ कति वर्षको हो भनेर उसले सोध्छ। सेसारिएयो, कति वर्ष हो रे त? 3 वर्षको हो भनेर उसले भन्छ। फेरि अर्को प्रश्न छ, मिन्सु सिन नाइगा अतक्के देशयो? मिन्सुजीको चाहिँ उमेर कति भयो भनेर सोधेको छ। मिन्सुजीको उमेर चाहिँ कति भयो? 32살이에요। कति त? 32 वर्षको हो। तपाईँले यहाँ कुरा नोट गर्नुहोस् है, के कुरा एउटै प्रश्न सोधेको छ, उमेरकै बारेमा सोधेको छ, तर तीन प्रकारले सोधेको छ। अर्को 3 नम्बर हेर्छ, आवाजिनन यन्सेगा अत्यके देशयो भनेर भन्छ। बाबाको चाहिँ यन्से, यन्से भनेको नि उमेर, अतक्के देशयो, बाबाजीको उमेर चाहिँ कति हो भनेर सोध्छ। एसुनसारियो भनेको कति त? 70 वर्ष हो भनेर भन्छ। अर्थात् के त भन्दाखेरि उमेर पनि तीनवटा तरिकाले सोध्ने गरिँदो रहेछ। जस्तै आफू सरको मान्छे अथवा आफूभन्दा सानो मान्छेको उमेर कति हो भनेर सोद्धाखेरि मेसारिए हो भनेर सोध्न पाइयो भने अब आफूले अलिकति रिस्पेक्ट गरेर भन्नुपर्ने बोल्नुपर्ने मान्छेको उमेर सोद्धाखेरि के भनेर सोध्नु पर्यो त? नाइगा अतक्के देशयो भनेर बुझ्नु पर्यो, सोध्नु परिन्छ। भने अब आफूभन्दा धेरै नै उमेर छ, जस्तै बाजे बजौ अथवा आफूभन्दा उमेर बढी भएको साउजी, म्यानेजरहरू, यस्ता छिकुइका नपुन बुनेके भनेको पद अलिकति ठुलो भएको बढी भएको मान्छेहरूलाई चाहिँ सोध्ने बेला के भनेर सोध्नु पर्यो त? यन्सेगा अतक्के देशै हो भनेर सोध्नु पर्यो। के त उमेर कति भयो। तर पद ठुलो भन्दैमा अब साउनै भयो भन्दैमा पनि आफूभन्दा 2-4 वर्ष मात्रै जेठो कान्छोको अवस्था छ भने यन्सेको अत्यधिक देशै भन्यो भने कोरियनहरूले अलिकति नाकुम्चाउने गर्छ। किनभने यन्से भनेको यस्तो मान्छेको उमेर सोधिन्छ जो चाहिँ वृद्ध है, वृद्ध भएको मान्छेहरूको उमेर सोद्धाखेरि चाहिँ हामीले के भनेर सोध्छौँ? नाइका अत्तिको देशै हो, यन्सेका अत्तिको देशै हो होइन कि नाइका अत्तिको देशै हो, मेसारिए होइन कि के भनेर सोध्नु पर्यो त? यन्सेका अत्तिको देशै हो भनेर हामीले सोध्नु पर्यो है। बुझ्नुभयो नि? ल, उमेरको बारेमा सोध्नको लागि विभिन्न यी तरिकाहरूबाट हामीले चाहिँ सोध्न र बुझ्न हामीले सक्दछौँ भने अब हेर्नुहोस् अभि दुई, अभि दुईमा दिएको छ, अभि दुई शब्दावली दुई होइन, अभि दुईमा छ वेमो वा संख्यक भनेर दिएको छ। हेर्नुहोस् है, वेमो वा संख्यक। वेमो भनेको तपाईँको के लाग्छ भन्दाखेरि बाहिरी हेराइ, बाहिरी रूप भन्ने अर्थ लाग्दछ वेमोले। अब हेर्नुहोस्, मानिसहरूको हेराइ र व्यक्तित्वको बारेमा केही शब्दहरू जानु। वेमो भन्नाले बाहिरी हेराइ, बाहिरी रूप, र संख्यक भन्नाले के भनेको छु त? व्यक्तित्व, उसको बानी व्यवहार भन्ने अर्थ लाग्दछ संख्यकले। मानिसहरूको हेराइ र व्यक्तित्वको बारेमा केही शब्दहरू एकचोटि जानौँ बुझौँ है त। अब हेर्नुहोस् त, येपुदा, येपुदा भनेको राम्री है, राम्री सुन्दर है। विशेष त एपुदा भनेको केटी मान्छेहरूलाई आहा कति राम्रो, कति राम्री हुनुहुन्छ, you are so beautiful भन्दाखेरि एपुदा भनिन्छ भने त्यसरी केटाहरूलाई आहा तपाईँ कति स्मार्ट, कस्तो ह्यान्डसम भन्दाखेरि चाहिँ प्रयोग गरिन्छ के भनेर त मसित्ता है। मासित्ता भन्यो भने मिठो छ भन्ने अर्थ लाग्छ, तर मा होइन कि मसित्ता। मसित्ता भनेको के त?
एकदमै स्मार्ट हुनु भन्ने अर्थ लाग्छ मसित्ता। हेर्नुहोस् त, यो कुरालाई लिएर 여동생이 정말 예뻐요। बहिनी चाहिँ साँच्चै नै राम्री छ। 제 남자친구가 멋있어요। मेरो बोयफ्रेन्ड चाहिँ के त 멋있어요, ह्यान्डसम छ, स्मार्ट छ भन्छ। अर्को हेर्नुहोस् त, 키가 크다। 키가 크다 भनेको हाइट अग्लो हुनु, 키가 작다 भनेको हाइट कम हुनु, होचो हुनु। जसको बारेमा लेखेको छ 제 친구는 मेरो साथी चाहिँ 농구 선수예요। बास्केटबलको खेलाडी हो, 선수 भनेको खेलाडी। 키가 커요, हाइट चाहिँ के छ त अग्लो छ भन्ने अर्थ लाग्छ। अर्को छ 이 아이는, 이 아이는 यो बच्चा चाहिँ 5살이에요। 5 वर्षको हो। 키가 작아요, के त हाइट चाहिँ सानो छ। त्यसै गरी आएको छ तल 날씬하다। 날씬하다 भनेको स्लिम हुनु भन्ने अर्थ लाग्दछ। 날씬하다ले ने थुङथुङहादा, उच्चारण गर्नुहोस् त थुङथुङहादा है, तुङतुङ पनि भन्छ, थुङथुङ पनि भन्छ है। तुङतुङहादा, तुङतुङहादा भनेको मोटो घाटो हुनु, मोटो हुनु है। तर भुलेर पनि कहिले पनि कोही मान्छेलाई मोटोको छ भन्दा पनि देख्दाखेरि पनि कोरियामा तिमी त कस्तो मोटो भनेर कहिले पनि नभनेको, उनीहरूलाई एकदमै ब्याड इम्प्रेसन पर्ने गर्दछ। मोटो भए पनि आ नमो इप्पयो भनेर भन्ने है, एकदम राम्रै हुनुहुन्छ भनेर तपाईँले भन्नुपर्छ। त्यसमा के हुन्छ त, आ 고마워요, 뭐 먹고 싶어요, तिमीलाई के खान मन लागेको छ, छेका थाहा साचुके म सबै किनिदिन्छु भनेर भन्छ है। मान्छेलाई फकाउनु पनि जान्नुपर्छ है। ल भन्छ यी योजनान्, यी केटी चाहिँ, यो केटी चाहिँ खिगा खयो, हाइट चाहिँ के छ त अग्लो छ। 그리고 날씬해요 र अनि स्लिम छ है, स्लिम छ है। 날씬하다 भनेको स्लिम हुनु, 날씬해요 स्लिम छ अरे। 저는 조금 뚱뚱해요, म चाहिँ अलिकति कस्तो छु त मोटो छु। 저는 조금 뚱뚱해요, म चाहिँ अलिकति मोटो छु। 매일 운동해요, दिनकै के गर्छु त कसरत गर्छु, व्यायाम गर्छु, एक्सर्साइज गर्छु भनेर उसले भनिरहेको छ। ल हेर्नुहोस् त, अर्को तल दिएको छ चित्रहरू झेमित्ता। झेमित्ता भनेको तपाईँको के त रमाइलो हुनु। छिन्जरहादा, छिन्जरहादा भनेको दयालु हुनु भन्ने अर्थ लाग्दछ। अर्को दिएको छ टोकटोकादा है, टोकटोकादा भनेको के त स्मार्ट हुनु। हलबारादा, हलबारादा भनेको एक्टिभ हुनु भन्ने अर्थ लाग्दछ। त्यसै गरी अर्को दिएको छ यामजनादा, ज्ञानी हुनु, शान्त स्वभावको हुनु, त्यस्तो व्यक्तिलाई यामजनादा भन्छ नि। बुझिरहनादा, अर्को छ के छ त फुजिरहनादा। फुजिरहनादा भनेको एकदमै एक्टिभ हुनु, जाँगरिलो हुनु भन्ने अर्थ लाग्दछ। हेर्नुहोस् यी कुराहरूलाई राखेर बनाएको शब्दहरू। 영화를 봐요, के त फिल्म हेर्नुहोस्। आजु 재밌어요, एकदमै के छ त रमाइलो छ। सुपका 씨는 친절해요, सुपकाजी चाहिँ कस्तो हुनुहुन्छ त दयालु हुनुहुन्छ। 할아버지를 도와줘요, किन भन्दाखेरि हजुरबुवालाई चाहिँ सहयोग गर्नुहुन्छ। 제 동생은 뚱뚱해요, मेरो भाइ अथवा बहिनी है, यो चाहिँ तपाईँको चित्र हेर्नु थुङथुङ आधा कहाँनिर छ है, थुङथुङ आधा यसमा राखेको छैन है, ए थुङथुङ होइन रहेछ, टोकटोकादा, टोकटोकादा होइन, टोकटोकादा भने के हो त स्मार्ट हुनु होइन त, एकदमै दिमाग कडा हुनु। 제 동생은 똑똑해요, मेरो भाइ वा बहिनी चाहिँ के छ त एकदम स्मार्ट छ, एकदमै कस्तो छ, एकदमै ट्यालेन्ट छ भन्ने अर्थ लाग्छ नि टोकटोकादा। सुहागल छारे, सुहाग भनेको म्याथमेटिक्स, गणित है, गणितमा चाहिँ एकदमै के त राम्रो छ, च्याम्पियन छ भन्ने अर्थ लाग्छ। छनन 활발해요, म चाहिँ कस्तो खालको मान्छे छु, म एक्टिभ छु है, म एकदमै एक्टिभ छु। 운동을 좋아요, मलाई के गर्न मनपर्छ त व्यायाम गर्न मनपर्छ। 동생은 얌전해요, भाइ चाहिँ के छ त 얌전해요, ऊ एकदम शान्त स्वभाव छ, ज्ञानी छ। 책을 읽기를 좋아해요, किताब पढ्न मन पराउँछ। रिहान 씨는 낮에 일해요, रिहानजी चाहिँ दिनमा काम गर्नुहुन्छ। 밤에 공부해요, रातमा चाहिँ अध्ययन गर्नुहुन्छ। आज 부지런해요, एकदम कस्तो त जाँगरिलो हुनुहुन्छ। 부지런하다 भनेको के हो त जाँगरिलो हुनु। बुझ्नुभयो नि त। माथि उल्लेख गरिएको शब्दहरू सम्झनुहोस् र प्रश्नको उत्तर दिनुहोस्। ल भन्नुहोस्, एक नम्बरको यो मान्छेको चित्र हेरेर कस्तो खालको मान्छे छ त यो? हजुर मसित्ता, कस्तो छ त ह्यान्डसम छ नि है। दुई नम्बरको के हो त?
हजुर खिगा खुदा, खिगा खुदा भनेको हाइट अग्लो हुनु। 3 नम्बरको के त? खिगा छाक्ता, हाइट सानो हुने भने 4 नम्बरको के छ त? हजुर येपुदा, के छ त? राम्री छ हैन त। ल हेर्नुहोस् त, मुनपप 2, मुनपप 2 मा जाउँ। अब यहाँनिर दिएको छ इए, यसको बारेमा हामीले केही पटक पनि भनिसकेका छौँ। ए भनेको मा, स्थान, ठाउँ र समय वा उमेरमा पनि है प्रयोग गरिन्छ। यी कुराहरूमा लागेर के त मा भन्ने अर्थमा यसको प्रयोग हुने गर्दछ। यहाँ हेर्नुहोस् त, एलाई स्थान तथा ठाउँको पछाडि प्रयोग गरी कर्ता भएको स्थान वा ठाउँ बताउनलाई प्रयोग गरिन्छ। यसलाई खादा जानु, ओदा आउनु जस्ता क्रियाहरूसँग जोडी दिशा अथवा गन्तव्य जनाउन पनि यसको प्रयोग गरिन्छ। उदाहरणको लागि रिहान सिन, रिहानजी चाहिँ छिकुम सामुसिरे इसयो। रिहानजी चाहिँ अहिले कहाँ छ त? सामुसिलमा छ। कहाँ छ त? सामुसिलमा छ। रिहानजी चाहिँ अहिले अफिसमा छ। छेगी छेक्साङ विए इसयो। कहाँ छ? छेक्साङ विए भनेको के त? डेस्कको माथि हैन, डेस्क माथि छ। कुनै पनि अप्रत्यक्ष रूपमा पनि तपाईको माको आवाज नआए पनि त्यो ठाउँमा यो चिज यसरी बसेको छ भन्दा पनि तपाईको एको प्रयोग यसरी आएको छ। छेक्साङ, छेक चाहिँ किताब चाहिँ कहाँ छ त? डेस्कमा छ। छेक्साङ विए स्थानमा है, माथि छ। जस्तै छन म चाहिँ नेल सिजाङे खायो, म भोलि कहाँ जान्छु त? हजुर बजारमा जान्छु। छन नेल सिजाङे खायो, म चाहिँ भोलि बजारमा जान्छु। अब तल हेर्नुहोस् त, फिग्यो हेबोसयो, मतलब तुलना गरी हेर्नुहोस् भनेर तल दिएको छ। केसँग तुलना गर्ने त? ए अब भनिहाल्यो, ए भनेको मा हैन, एउटा समयमा लाग्छ, एउटा स्थान तथा ठाउँहरूमा लाग्ने गर्दछ भन्ने कुरा हामी क्लियर छौँ। अथवा त्यसै गरी उमेरहरूमा लाग्दछ है। छनन सरण सारे खेरोनामिदा है, म चाहिँ कहिले त 30 वर्षको उमेरमा विवाह गर्छु यसो भन्ने पनि तपाईँको उमेरसँग पनि कुरा गर्नुहुन्छ, लाउन सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त, ए ठाउँमा र ए समयमा के भन्छ? एलाई नाउनसँग, नामसँग हैन, नाउनसँग स्थानलाई जोडेर, यसलाई नाउनसँग स्थानलाई जोडेर व्यक्ति वा वस्तु भएको ठाउँ जनाउन पनि सकिन्छ। यसलाई नाउन पछि समयसँग जोडेर कुनै कार्य हुने समय जनाउन पनि प्रयोग गरिन्छ भनेर तल दिएको छ। हेर्नुहोस् त के भन्छ नि, सिक्ताङे सारामी मानायो, यो स्थानमा तोकेर दियो। कहाँ त भन्दा सिक्ताङमा, रेस्टुरेन्टमा के सारामी मानायो, मान्छे धेरै छ। अर्को समयमा तोकेको कसरी छ नि, यस सिए इरी कुन्नायो, कति बजे, समयलाई तोकेर के त यस सिए कहिले भन्दाखेरि 6 बजेमा अथवा 6 बजे के त इरी कुन्नायो, 6 बजे काम सकिन्छ। अन्जे मान्नायो, कहिले भेट्ने भनेर तपाईँलाई सोध्यो हैन। अब अन्जे मान्नायो कहिले भेट्ने, अब तपाईँले पनि भन्न सक्नुहुन्छ। अब के भनेर लेख्नु भन्न सक्नुहुन्छ नि, नेल भोलि से सिए, भोलि कति बजे त 3 बजे, से सिए 3 बजेमा चाहिँ के गरौँ त, मा भन्ने अर्थ नलागे पनि समयलाई तोकेर यति बजे भन्दा चाहिँ यति जोड्नै पर्ने भयो कि अप्रत्यक्ष तरिकाले भए पनि। नेल से सिए मान्नायो, भोलि कति बजे त 3 बजे मान्नायो, भोलि 3 बजे भेटौँ है। ओनल छन्यगे भयो, आज साँझमा भेटौँ अथवा हेरौँ भन्न पनि सकिन्छ। यी लगायतको कुराहरू आएको छ भने एको बारेमा बुझ्नुभयो नि त। त्यसो भए उदाहरणमा दिए जस्तै वाक्यहरूलाई पुरा गर्नुहोस् है त। वाक्यहरूमा के दिएको छ भन्दाखेरि फोगी क्रिमल फोको चित्रलाई हेरेर फोगी छ र उदाहरण जस्तै थेवारू लन्सँग वार्तालापलाई पुरा गर्नुहोस्। फोगी उदाहरण हेर्नुहोस् त, यो मान्छे कहाँ छ त? घरमा बसिरहेको छ। तुवान सिनन अदिए इसयो, तुवान चाहिँ कहाँ, अदिए भनेको ठाउँलाई तोकेर कहाँ, कुन चाहिँ ठाउँमा छ भनेर सोधेको छ नि। अदिए इसयो, छिबे इसयो, कहाँ छ त? घरमा छ। यस्तै गरी सिक्ताङ आयो यहाँनिर 1 नम्बरमा, रियान सिनन अदिए इसयो, रियानजी चाहिँ कहाँ छ भनेर सोधेको छ। रियानजी चाहिँ कहाँ छ? 1 नम्बरको एन्सर हजुर सिक्ताङे इसयो।
रेस्टुरेन्टमा छ। 2 नम्बर, 여동생은 어디에 있어요? बहिनी चाहिँ कहाँ छ? हेर्नुहोस् यहाँ चित्रमा 중국 भनेर लेखेको छ। 중국 भनेको त चाइना कि 한국 हो? हजुर, 한국 रहेछ। 한국 कहाँ छ त बहिनी त? 한국에 있어요. कोरियामा छ। 3 नम्बर, 형은 어디에 살아요? दाइ चाहिँ कुन चाहिँ ठाउँमा, कहाँ, कुन ठाउँमा बस्नुहुन्छ भनेर सोध्छ। 어디에 살아요? भियतनाम लेखेको रहेछ। 어디에 살아요? 베트남에 살아요. भियतनाममा बस्नुहुन्छ। 4 नम्बरमा दिएको छ 누나는 어디에 가요? दिदी चाहिँ कहाँ, कुन चाहिँ ठाउँमा जान लाग्नु भएको छ भनेर सोधेको छ। भन्दाखेरि उसले के भनेको छ त? 회사에 가요. कहाँ जान लाग्नु भएको छ त? कम्पनीमा जान लाग्नु भएको छ है। ल हेर्नुहोस्, 유용한 표현 भनेर भनेको छ है। 유용한 표현 भन्नाले के बुझिन्छ? उपयोगी अभिव्यक्ति भनेर बुझाउने गर्दछ 유용한 표현 भन्नाले। 입이 짧아요 भनेको छ। हेर्नुहोस् है, यसलाई छुट्याएर ठ्याक्कै अर्थ भन्नुपर्दा 입 भनेको त मुख हो नि। 입이 짧아, 짧다 भनेको छोटो हुनु होइन। 입이 짧아요, मुख चाहिँ छोटो छ भन्ने अर्थ लाग्छ। तर यसको अर्थ मुख छोटो छ भन्नेको अर्थ होइन कि यो मान्छेको के त कसरी बुझाउँछ कोरियामा भन्दाखेरि जो मान्छेले थोरै खान्छ, राम्रोसँग खाना खाइँदैन है, मिठो मिठो खानेकुराहरू मात्र रोज्ने है, नमिठो कुरा त छुँदा पनि नछुने, हरेक कुरा छानेर खाने, हो यस्तो खालको प्रविधिको मान्छेहरूलाई यी सारामी 입이 짧아요 भनेर भन्छ कि यो मान्छेको के त मुख छोटो छ भन्ने अर्थ लाग्दछ। के दिएको छ हेर्नुहोस् त, रियान 씨는 음식 갖고 고생하는 것 같아요. रियानजी चाहिँ 음식을 갖고 भनेको खानालाई लिएर है, आफूले लिएर भनेको होइन, खानाको बारेमा खानालाई लिएर चाहिँ के त 고생하는 것 같아요. एकदमै के गर्छ त, के चिज गर्छ जस्तो छ। 고생 भनेको त दुःख गर्नु, कष्ट गर्नु त हो। 고생하는 것 같아요. यो खानाले लिएर यो मान्छेलाई एकदमै दुःख गर्छ जस्तो लाग्छ, उसलाई चाहिँ एकदमै अप्ठ्यारो भयो जस्तो लाग्छ। किन कोही कोही मान्छे यस्तो हुन्छ, खानै उसलाई रुच्दैन, हरेक कुरा उसलाई मन पर्दैन हो। त्यही भन्न खोजेको रियानजीलाई चाहिँ खानालाई लिएर चाहिँ एकदमै कष्ट हुन्छ, उसलाई खानालाई लिएर एकदम के चिज गर्छ भन्ने अर्थ लाग्छ। भन्छ नाले ने 입이 짧아요. हजुर, किन भन्दाखेरि यो मान्छेको मुखै कस्तो छ त, छोटो छ, अर्थात् के हो त एकदमै कचकचे छ, खानाले लिएर कस्तो छ त कचकच गर्ने खालको मान्छे छ भनेर बुझाएको छ। हेर्नुहोस् है, 입이 짧아요. ल हेर्नुहोस् त, अन्य अन्य कुराहरू 활동मा दिएको कुराहरूलाई एकचोटि हेर्नुहोस्। 활동 भनेको के हो त? क्रियाकलाप। 가족에 대해서 보기처럼 이야기해보세요 भन्छ। 가족에 대해서 परिवारको बारेमा 보기처럼 उदाहरणमा दिए जस्तै 이야기해보세요 कुराकानी गरी हेर्नुहोस्। गाना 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 गाना। अब तपाईँको तिनवटा कुराहरूलाई यसरी राखेको छ, कुरा गरिरहेको छ। 가족이 몇 명이에요 भनेर सोध्छ। परिवारमा चाहिँ कतिजना हुनुहुन्छ? 아버지, 어머니, 저, 세 명이에요. को को छ त? बाबा, आमा, म, तिनजना छौँ। अर्को सोध्छ 아버지는 어디에 살아요? बाबा चाहिँ कहाँ बसोबास गर्नुहुन्छ, कहाँ बस्नुहुन्छ? भियतनाममा 살아요. कहाँ बस्नुहुन्छ अरे त? भियतनाममा बस्नुहुन्छ। 연세가 어떻게 되세요? ल हेर्नुहोस् है, आफूभन्दा ठुला बडा अथवा बाबा आमाको अथवा हजुरबा हजुरआमाको उमेर सोद्धा पनि 연세 भनेर सोध्नुभयो। 연세가 어떻게 되세요? उमेर चाहिँ कति भयो भन्दाखेरि 70살이에요. 70살 भनेको कति त तपाईँको 70 वर्ष होइन, 70 वर्ष हुनुभयो भनेर भनेको छ। कति त 70 सालको हुनुभयो भन्नुभएको छ 70 साल है। अघि मैले तपाईँको 60 एसुनलाई चाहिँ तपाईँले के त इरुनलाई चाहिँ मैले 70 भनेको थिएँ। जस्तै 50 वर्षलाई सुन साल भन्छ होइन त, त्यसै गरी 60 वर्षलाई के भन्नुपर्छ एसुन, त्यसै 70 वर्षलाई इरुन होइन। यस्तो लगायतका कुराहरू तपाईँको उमेरसँग जोडेर आएका छन्। ल हेर्नुहोस् त, यो माथिको कुरालाई लिएर यहाँनिर क्विज खेलाइरहेको छ, क्विजलाई दिइरहेको छ। हेर्नुहोस् है, आलमाजन मारे ठिक खाछ हेर, मिल्ने कुरामा चाहिँ यो तलको ठिक दिनुहोस् है। अब यो माथिको कुरालाई हेरेर तपाईँले माथिको कुरा पढ्नुभयो भने कति वर्ष, कतिजना हुनुहुन्छ, कहाँ बस्नुहुन्छ। ल अब क्विज हेर्नुहोस्, खाजोगी मोटो परिवारमा सबैजना कतिजना छ उनीहरू? हजुर स्यामेङ हो। कतिजना छ त? 3जना छ। आवाजिन बाबा चाहिँ कहाँ बस्नुहुन्छ त? फिलिपिन कि भियतनाममा? हजुर भियतनाममै सारायो, भियतनाममा बसोबास गर्नुहुन्छ। आवाजिनन 연세가, 아버지 연세는 बाबाको उमेर चाहिँ कति हो त? हजुर, 70살이에요. 70 है, 70 वर्षको हुनुहुन्छ। हेर्नुहोस् त, ल तपाईँहरूलाई क्वेसन है, यो तल मान्छेहरू खेलिरहेको छ कुनै खेल, यो खेलको नाम के होला कमेन्टमा मलाई भन्नुहोला है। यो खेल 108 नम्बर पेजको यो खेलमा कुन चाहिँ खेल खेलिरहेको छ तपाईँहरूले मलाई उत्तर लेखेर पठाउनु होला। मुन्भा भनेर आएको छ। अब हेर्नुहोस्, हामीले संस्कृति हेरौँ। अब संस्कृति कोरियाको अब उमेर सम्बन्धी अथवा अब उमेरको बारेमा हेरौँ, कसरी बुझ्ने कसरी सोध्ने उमेर भन्ने कुराहरू आएको थियो भने अब यहाँनिर मुन्वा संस्कृतिमा दिएको छ नोफिमालवा फाम्माल भनेर शिष्ट भाषा, शिष्ट भाषा र फाम्माल भनेको ठाडो भाषाको बारेमा हामीले कुरा गर्न गइरहेको छौँ। जस्तै नोफिमाल भनेको शिष्ट भाषा भइहाल्यो, फाम्माल भनेको ठाडो भाषा। अब यही कुरा एउटै कुरालाई चाहिँ ठाडो भाषामा कसरी बनेको छ र शिष्ट भाषामा कसरी बनेको छ हेर्नुहोस् है त। अधिखासै हो भनेको छ, कहाँ जान लाग्नु भएको हो भनेर सोध्छ। यही कुरालाई ठाडो भाषामा के भन्नु पर्यो त? अधिका कहाँ जान लाइस। जस्तै शिष्ट भाषा ठुलो व्यक्तिसँग अनि ठाडो भाषा के त आफूभन्दा सानो अथवा घनिष्ठ व्यक्तिहरूसँग। अधिखासै हो के त कहाँ जान लाग्नुभयो, जसलाई ठाडो भाषामा अधिका भन्ने रहेछ भने घुमावयो है, घुमाप्सुमिदा, घुमावयो, खामसामिदा हुन्छ नि। तपाईँको के भन्छ त thank you भनेर सर्ट टर्ममा ठाडो भाषामा भन्नु पर्ने के भन्नु पर्यो त घुमाव, घुमाव है भन्छ भने। अब हेर्नुहोस् त, एउटा अर्को एउटा शब्द म तपाईँलाई राखिदिन्छु। शिष्ट भाषामा तपाईँको सरी भन्नु पर्ने के भन्नु पर्यो त? मियान हे हो भन्नु पर्यो नि त, मियान हे हो भन्छ भने अब ठाडो भाषामा सरी भन्नु पर्यो भने के भन्नु पर्यो त भन्नुहोस् त? हजुर, मियान, यसरी मियान, सरी, मियान, यसरी ठाडो भाषामा तपाईँको भन्ने गरिदछ। ल हेर्नुहोस् त, यहाँ तल राखिएको कुराहरूलाई एकचोटि बुझौँ के भनेको छ त भन्दाखेरि हेर्नुहोस् है, लेख्नुभयो होला। 한국에는 कोरियामा चाहिँ 높임말과 반말이 있습니다. कोरियामा चाहिँ शिष्ट भाषा र ठाडो भाषा छन्। 보통 प्रायः जसो चाहिँ 자신보다 나이가 많은 사람에게, 자신보다 भनेको आफूभन्दा, 나이가 उमेर चाहिँ 많은 사람에게 आफूभन्दा उमेर धेरै भएको मान्छेलाई चाहिँ 높임말을 사용합니다. कस्तो भाषा त? शिष्ट भाषा प्रयोग गरिँदछ अरे। 그리고 र अनि 자신보다 आफूभन्दा 나이가 어린 사람에게 आफूभन्दा उमेर सानो भएको मान्छेलाई चाहिँ 반말을 사용합니다. ठाडो भाषा प्रयोग गरिँदछ। 하지만 तर 자신보다 나이가 어려도, तर के भन्छ त 자신보다 आफूभन्दा 나이가 어려도 उमेर सानो भए तापनि 처음 만나는 사람이나 भन्छ। पहिलो पटक भेटेको मानिस अथवा 처음 만나는 사람이나 पहिलो पटक भेटेको मान्छे अथवा 별로 खासै 가깝지 않은 नजिकै नभएको 사람에게는 मान्छेहरूलाई चाहिँ 높임말을 사용하는 것이 좋습니다. शिष्ट भाषा 사용하는 것이 प्रयोग गरेको भने के हुनेछ त? 좋습니다. राम्रो हुनेछ। 한편 तसर्थ 자신보다 आफूभन्दा 나이가 많아도 आफूभन्दा के त उमेर धेरै भए तापनि 아주 가까운 사람에게는 एकदमै घनिष्ठ भएको मान्छेलाई चाहिँ 반말을 사용하기도 합니다. त आफूभन्दा घनिष्ठ भएको मान्छेलाई चाहिँ के त 반말 ठाडो भाषा प्रयोग गर्ने पनि गरिँदछ भनेर भनेको छ। हेर्नुहोस् है, ल यसलाई एकचोटि फेरि सर भनिदिन्छु, फेरि यसलाई बुझौँ। हेर्नुहोस् त के भनेको छ भन्दाखेरि बुझौँ है। 한국에는 높임말과 반말이 있습니다. कोरियामा चाहिँ शिष्ट भाषा र ठाडो भाषा छ। 보통 자신보다 나이가 많은 사람에게는 प्राय आफूभन्दा उमेर धेरै भएको मान्छेलाई चाहिँ 높임말을 사용합니다.
शिष्ट भाषाको प्रयोग गरिने गर्दछ। 그리고 र अनि 자신보다 나이가 어린 사람에게는 आफूभन्दा चाहिँ उमेर सानो भएको मान्छेलाई चाहिँ 반말을 사용합니다. ठाडो भाषा प्रयोग गर्ने नै गरिन्दछ। 하지만 तर 자신보다 나이가 어려도 आफूभन्दा उमेर के भए तापनि सानो भए तापनि 처음 만나는 사람이나 पहिलोपटक भेटेको मान्छे अथवा 별로 가깝지 않은 사람에게는 खासै नजिकै नभएको एकदम घनिष्ठ नभएको मान्छेलाई चाहिँ 높임말을 사용하는 것이 좋습니다. शिष्ट भाषा प्रयोग गरेको नै राम्रो हुनेछ। 한편 अर्कोतर्फ चाहिँ 자신보다 आफूभन्दा 나이가 많아도 आफूभन्दा के त उमेर बढी भए तापनि 아주 가까운 사람에게는 एकदमै घनिष्ठ मान्छेलाई चाहिँ 반말을 사용하기도 합니다. ठाडो भाषा प्रयोग गरिने पनि गर्दछ भनेर दिएको छ। ल हेर्नुहोस् त तल अब 높임말 र 반말 भनेको तपाईँको के गरेको छ भन्दाखेरि यहाँनिर चार्ट बनाइदिएको छ। ल हेर्नुहोस् है, 높임말 शिष्ट भाषा, 반말 ठाडो भाषा होइन त। अब कसैले बोलाउँदा तपाईँको नाम लिएर बोलाउँदा हजुर भन्नु पर्यो भने के भन्नु पर्यो त? शिष्ट तरिकाले ने ये भनेर बोलाउनु पर्यो है। भने कसैले तपाईँलाई ठाडो तरिकाले घनिष्ठ व्यक्तिले तपाईँको नाम लिएर बोलायो भने ह अँ भन्नुहुन्छ नि, हो त्यसै गरी कोरियामा चाहिँ के भन्छ त भनेर भन्ने गर्छ। कसरी उच्चारण गर्छ? जस्तै नाइ भन्नु पर्यो भने के भन्नु त आनी हो। त्यसै ठाडो भाषामा के भन्ने रहेछ त आनी। धन्यवाद भन्नु पर्यो भने शिष्ट भाषामा 고마워요, ठाडो भाषा 고마워। माफ गर्नुहोस् भनेर मियानहे हो भन्छ भने के भन्नु पर्यो त मियानहे, अथवा के लेखिन्छ त मियान मात्र पनि भन्छ है बेला बेला, मियान भनेर साथीहरूमा हुने बढी चल्ने यो यसरी चल्छ। अर्को दिएको छ इसयो छ भन्नु पर्यो नि के भन्नु पर्यो त इस्स। मगयो खान्छु खानुहोस् भन्नु पर्यो मग। झायो सुत सुत्छु भन्दाखेरि के त झा भनेर भन्नु पर्यो। विशेष त अब इजिली बुझ्नु पर्दाखेरि कुनै पनि कुरामा अब इन्फर्मल भाषामा हामीले जस्तै यो लगाएको हुन्छ नि शब्दको पछाडि, योलाई हटाउने बित्तिकै तपाईँको ठाडो भाषा बन्छ भनेर हामीले यसरी इन्डाइरेक्ट तरिकाले बुझ्न पनि सकिन्छ है। ठाडो भाषाबाटमा चाहिँ भन्नको लागि कुनै पनि शब्द कुनै पनि अवस्थाहरूलाई शीर्षकहरूलाई तपाईँले यो राखेर राखेको छ भने के त मासिस हो, जस्तै मासिस मिठो छ भने अब ठाडो भाषा मिठो छ भने के भन्नु मासिस यो नै हटाइदिने है। यो कुराहरू मियान हे हो को यो हटाउने के हुन्छ मियान हे भन्ने अर्थ लाग्छ। खोमावयो को के हुने हो त खोमाव हो, यो हटायो भने मात्र पनि के हुन्छ त तपाईँको शिष्टबाट ठाडो भाषामा जाने गर्दछ। ल नेयोङलाई भाकिन भनेको छ है। नेयोङ भाकिन भनेको विषयलाई एकचोटि चेक गरौँ भनेर भन्छ। भिङ्गाने आलमाजन मारुल यङ्गेल आशय खाली ठाउँमा मिल्ने कुरालाई चाहिँ के गर्नुहोस् त छान्नुहोस् भनेर दिएको छ। भनेको छ यहाँनिर 한국에는 कोरियामा चाहिँ 높임말하고 खाली ठाउँ चाहिँ छ। कोरियामा चाहिँ शिष्ट भाषा र के छ त हजुर 반말 छ। 반말 भनेको के त ठाडो भाषा छ। त्यसै गरी ने एवी 반말은 हजुर हजुर भनेर के त बोलाउँदाखेरि हजुर भनेर ए ने भनेको त्यसको चाहिँ 반말 ठाडो भाषा चाहिँ के हो भन्ने छ नि होइन, यहाँनिर दिएको छ नि इम्मिदा हो। अब 3 नम्बरमा भन्छ मियानेवी नोफिमारु, मियानेको शिष्ट भाषा चाहिँ के हो त हजुर मियाने हो, इम्मिदा मियाने हो भनेर भन्छ है त। ल तपाईँहरूले यी लगायतका कुराहरू राखेर अब बुझ्नुभयो पनि होला, राम्रोसँग तपाईँले किताब पनि हेर्नुहोस्। अब जानेछौँ हामी धिक्की है लिसनिङतिर। लिसनिङलाई बजाएर अब हामीले सुनौँ है त के कुराहरू आएको छ लिसनिङका कुराहरू। थुक्की प्रश्न नम्बर 1 र 2 मा कतिजना मान्छेहरू छन् भनेर छान्ने हो। प्रश्न नम्बर 3 मा चाहिँ उमेरको बारेमा सही उत्तर छान्ने हो। राम्रोसँग सुनेर मिल्ने चित्र र शब्दलाई एकचोटि छान्नुहोस् है त। हेर्नुहोस् त 1 नम्बरबाट 3 नम्बर के भन्छ त इरेस साम्बन छालतुक्को 1बाट 3 वर्ष राम्रोसँग सुनेर नेयङवा भनेको विषयसँग 관계 있는 भनेको सम्बन्धित, नेयङवा 관계 있는 भनेको विषयसँग सम्बन्धित 그림을 चित्रलाई 고르십시오 भनेको छ, छान्नुहोस् भनेर दिएको छ। हेर्नुहोस् है। ल अब हेर्नुहोस्, लिसनिङको कुराहरू सुनेर प्रश्नको उत्तर दिनुहोस् है त।
국어 EPS 토픽 듣기 1에서 3번. 잘 듣고 내용과 관계 있는 그림을 고르십시오. 1번,
4명,
1 मा भनेको छ नेम्यङ। नेम्यङ, नेम्यङ भनेको कतिजना हो त? हजुर एन्सर नम्बर 4 है, नेम्यङ। एन्सर नम्बर कति हो त हाम्रो? 4। अब सुन्नुहोस् प्रश्न नम्बर 2।
2번. 5명,
ल 2 नम्बरमा सोधेको छ धासम्यङ रे। धासम्यङ भनेको कतिजना हो? एन्सर नम्बर हजुर 5, 1, 5 जना भनेपछि एन्सर नम्बर 1। अब सुन्नुहोस् 3 नम्बरमा प्रश्न के भनेर सोधेको छ।
3번,
22살,
हेर्नुहोस् त के भन्यो त 3 नम्बरमा सुमुल दुसाल। सुमुल दुसाल भनेको कति वर्ष भनेर अर्थ लाग्छ त? हजुर 22 वर्ष हैन, सुमुल दुसाल एन्सर नम्बर 2। त्यसै गरी अब हेर्नुहोस् त तल दिएको हरफमा सही उत्तर छान्नुहोस् भनेको छ। ल 4 देखि 5, 4 देखि 5 मा के भन्छ? छिलमुनुल दुक्को प्रश्नलाई सुनेर आलमाजन थेदाबुल मिल्ने उत्तरलाई 고르십시오 छान्नुहोस् भनेर दिएको छ। ल प्रश्न तपाईहरुले सुन्नुहोस् है त।
4에서 5번. 질문을 듣고 알맞은 대답을 고르십시오. 4번. 가족이 몇 명이에요?
ल 4 नम्बरमा सोध्छ खाजोगी म्यम्यङ इएयो। खाजोगी परिवारमा म्यम्यङ खाजोगी म्यम्यङ परिवारमा कतिजना छ? एन्सर कति नम्बरको मिल्छ? 1 नम्बरमा भन्छ खाजोगी परिवार हो रे। 2 नम्बरमा भन्छ नेम्यङ 4जना छ। एन्सर नम्बर कति मिल्यो त? 2 नम्बर नै मिल्छ हैन त? हजुर एन्सर नम्बर 2 नम्बर नै मिल्छ। 3 नम्बरमा भन्छ खाजोगी सयो परिवार छ, हाङ्गुगे सारायो परिवारमा बसोबास गर्छु। अब 5 नम्बरको प्रश्नलाई बुझौँ। 5 नम्बरको प्रश्न के सोध्छ?
5번.
동생은 어디에 있어요?
5 नम्बरमा के सोधेको छ भन्दाखेरि 동생은 어디에 있어요? 동생은 भाइ वा बहिनी 어디에 있어요? कहाँ छ भन्छ। 1 नम्बरमा भन्छ 학교에 가요, इन्स्टिच्युटमा जान्छ, स्कुलमा जान्छ। 동생이 있어요, भाइ छ। 학교에 있어요, स्कुलमा छ। 제 동생이에요, मेरो भाइ हो। 동생은 어디에 있어요? भाइ चाहिँ कहाँ छ? एन्सर नम्बर हुन्छ हजुर 3। कति त? एन्सर नम्बर 3। कहाँ छ त? 학교에 있어요, इन्स्टिच्युटमा छ। ल यसै गरी हेर्नुहोस् त हाम्रो 듣기 대부분 ल 확장 연습मा जाउँ हामी। अब 확장 연습 भनेको अब थप अभ्यास भनेर दिएको छ। थप अभ्यासमा तपाईको के भनेको छ त? झाल दुक्को राम्रोसँग सुनेर 내용과 관계 있는 것을 고르십시오। विषयसँग राम्रोसँग सुनेर विषयसँग सम्बन्धित, 관계 있는 भनेको सम्बन्धित, 것을 कुरालाई 고르십시오 छान्नुहोस्। यसको लिसनिङ मसँग नभएको कारणले गर्दाखेरि म तपाईहरुलाई आफैले सोध्छु र तपाईहरुले यसको उत्तर चाहिँ छान्नुहोला। 1 नम्बरको प्रश्न छ 우리 가족은 4명이에요। 우리 가족은 4명이에요। मैले कतिजना भनेको छु? एन्सर छान्नु होला। एन्सर नम्बर हो 3, 우리 가족은 4명이에요. मेरो परिवारमा चाहिँ 4 जना छन्। ल, 2 नम्बरको प्रश्न छ, 질문을 듣고 प्रश्नलाई सुनेर 알맞은 대답을 मिल्ने शब्दलाई छान्नुहोस्, 고르십시오। ल, प्रश्न सुन्नुहोस् है। 형은 지금 어디에 살아요? 형은 지금 어디에 살아요? के सोधेको छु त? दाइ चाहिँ अहिले कहाँ बस्नुहुन्छ? एन्सर नम्बर 한국에 살아요। कहाँ बस्नुहुन्छ त? कोरियामा बस्नुहुन्छ है। बुझ्नुभयो होला। 1 नम्बरमा लेखेको अप्सन छ 한국에 가요, कोरियामा जान्छु। 2 형이 없어요, दाइ छैन। 회사에서 일해요, कम्पनीमा काम गर्नुहुन्छ। एन्सर नम्बर हो 한국에 살아요। 어디에 살아요 भनेपछि कहाँ बस्नुहुन्छ त? कोरियामा बस्नुहुन्छ। 유용한 표현 भनेर दिएको छ, उपयोगी अभिव्यक्ति भनेर। उपयोगी अभिव्यक्ति के छ भने 이따가 전화 드릴게요 भन्ने अर्थ आएको छ। 이따가 भनेको एकछिन पछि, 전화 드릴게요 phone गर्नेछु भन्ने अर्थ लाग्छ। 이따가 전화 हाल्केयो भन्न पनि पाइयो, गर्नेछु। तर 드리다 भनेको शिष्ट भाषामा दिनु, टक्र्याउनु भन्ने अर्थ लाग्छ। म एकछिनपछि के गर्नेछु त? फोन गर्नेछु, मतलब शिष्ट भाषामा फोन फेरि दोहोऱ्याएर गर्नेछु भन्ने अर्थ लाग्यो। 이따가 전화 드릴게요, एकछिनपछि फोन गर्नेछु। जस्तै गा र नाको कुराहरू हेर्नुहोस् त। गाले भन्छ 여보세요, हेलो, रिहानसी 바빠요 भन्छ। हेलो रिहानजी 바빠요, व्यस्त हुनुहुन्छ भनेर सोध्छ। कोरियामा हेलो भन्दाखेरि हेलो नभने के भन्छ नि, 여보세요 भनेर भन्छ। हेर्नुहोस् के भन्छ अरे त, 여보세요। के भनेको छ उसले? 여보세요 रिहानजी 바빠요, हेलो रिहानजी व्यस्त हुनुहुन्छ। उसले भन्छ 네 좀 바빠요, हजुर अलिकति व्यस्त छु। 좀 भनेको के हो त तपाईँको? अलिकति भन्ने। यो छोगुम, छोगुम भनेको अलिकति हो नि। यसबाट यसलाई सर्टकटमा बनाएर छोगुमको चाहिँ के त चोम बनाएको है। यसरी बुझ्नु। ने चोम भाप्पायो, अलिकति के छु त व्यस्त छु भनेर भनेको छ। 이따가 전화 드릴게요, के त एकछिनपछि फोन गर्नेछु, एकछिनमा फोन गर्छु भनेर उसले दिएको छ। यो त थियो हाम्रो लिसनिङका केही कुराहरू र अतिरिक्त शब्दहरू भने। अब जाउँ हामी इल्गीतर्फ। इल्गीमा आएको छ लेखेर पढेर दिने हामीले उत्तरहरू होइन। अब दिएको छ 1 देखि 3 सम्म के भनेको छ भने 일번에서 3 다음 그림을 보고 तलको चित्रलाई हेरेर 맞는 문장을 고르십시오। मिल्ने के त मुन्जाङ भनेको वाक्यलाई चाहिँ छान्नुहोस् अरे। ल हेर्नुहोस् है, 1 नम्बरको चित्र हेर्नुहोस्, 2 नम्बरको चित्र हेर्नुहोस्, 3 नम्बरको चित्र हेर्नुहोस्। के भन्छ? 1 नम्बरमा भन्छ 동생이 많아요, भाइ बहिनी धेरै छ। 아버지가 없어요, बाबा छैन। 할머니가 있어요, हजुरआमा हुनुहुन्न। 가족이 세 명이에요, परिवारमा कतिजना हुनुहुन्छ त? 3 जना हुनुहुन्छ भनेर भन्छ। एन्सर नम्बर हो 4। एन्सर नम्बर कति त? 4 आयो होइन। त्यसै गरी अर्को छ 2, नुनाको बारेमा कुरा गर्छ। नुनानन खिगा खयो भन्छ। दिदी चाहिँ उचाइ अग्लो छ, हाइट अग्लो छ भन्छ। लगभग तपाईँको एन्सर नम्बर कति हो त? 1 भयो। यहाँ के त खिगा खुदा अग्लो देखाउनु भएको छ नि। यस्तै गरी 2 नम्बरमा अप्सन दिएको छ नुनानन होसाए खायो, दिदी चाहिँ के गर्नुहुन्छ त? कम्पनीमा जानुहुन्छ। 3 नम्बरमा भन्छ नुनानन हाङ्गुगे सारायो, दिदी चाहिँ कोरियामा बसोबास गर्नुहुन्छ भनेर भन्छ। नुनाहाको 형이 있어요, दिदी र दाइ छ। प्रश्न नम्बर 3 मा जाउँ। 여동생को बारेमा कुरा गरेको छ। 여동생이 없어요, बहिनी छैन। 2 मा भन्छ 여동생이 예뻐요, बहिनी राम्री छ। 여동생이 집에 없어요, बहिनी घरमा छैन। 여동생이 두 명이에요, बहिनी दुईजना छ। भनेपछि एन्सर कति हो त? हजुर 여동생이 예뻐요 होइन त, बहिनी कस्तो छ त? राम्री छ भनेर दिएको छ। अब हेर्नुहोस् 4번에서 5번, 4 देखि 5, 빈칸에 들어갈 खाली ठाउँभित्र जाने 가장 알맞은 것을, 가장 알맞은 भनेको सबैभन्दा मिल्ने 것을 कुरालाई, सबैभन्दा बढी मिल्ने कुरालाई चाहिँ 고르십시오 भनेको छ, छान्नुहोस् भन्छ भनेको छ। 4 नम्बरमा हेर्नुहोस् त, 여동생이 있어요 भन्छ, बहिनी छ।
आनियो भनेको चाहिँ नाइ। अब आनियो भने उसले नेगेटिभ नाइ भनेपछि छ भन्न पाइयो कि छैन भन्ने त? एन्सर नम्बर आनियो। एन्सर नम्बर कति हुन्छ? अप्सयो। आनियो अप्सयो, हजुर छैन। एप्पयो भनेको राम्री छ, छागायो सानो छ अथवा तपाईँको छोटो छ भन्ने अर्थ लाग्छ, छागायो सानो छ, इस्सयो छ। 5 नम्बरमा दिएको छ, हेर्नुहोस् त, खाजोगी अदिए सारायो भनेर दिएको छ। परिवार कहाँ बसोबास गर्नुहुन्छ भनेर भन्छ। अब आबजी बाबा चाहिँ है, आबजी खाली ठाउँ अमनिनन फिलिपिने सारायो। बाबा चाहिँ खाली ठाउँ, आमा चाहिँ फिलिपिनमा बस्नुहुन्छ। कति नम्बर मिल्छ भन्नुहोस् त? आबजी अमनिनन फिलिपिने सारायो, बिचमा के लाग्ने? हजुर आबजी हागो, एन्सर नम्बर 4, आबजी हागो अमनिनन, बाबा र आमा चाहिँ कहाँ त? फिलिपिने सारायो, फिलिपिनमा बस्नुहुन्छ। प्रश्न के थियो? खाजोगी अदिए सारायो, परिवार कहाँ बस्नुहुन्छ? तपाईँहरूले मिलाउनु भयो होला, बुझ्नु पनि भयो होला। अब जाउँ हक्चाङ यन्सुप। हक्चाङ यङसुपमा दिएको छ थप अभ्यास भन्ने अर्थ लाग्दछ। हक्चाङ यन्सुपले के दिएको छ भने थाम खुरिमुल पोको तलको चित्रलाई हेरेर मान्नन मुन्जाङल खोरुसिप्स्यो, मिल्ने वाक्यलाई छान्नुहोस्। र चित्र हेर्नुहोस् त, अब कहाँ गइरहेको छ त यो चित्रमा? हजुर कहाँ गइरहेको छ त? होइसा। होइसा होइन त, होइसा भनेको के हो त? कम्पनी। भनेपछि अन्निनन अधिकामिका ल के भन्नु पर्यो त? एक नम्बरमा छ अन्निनन होइसाए खायो, दिदी कम्पनीमा जाँदै हुनुहुन्छ। अन्निनन 경찰관이에요, दिदी चाहिँ प्रहरी जवान हो। अन्निनन 회사에 있어요, दिदी चाहिँ कम्पनीमा हुनुहुन्छ। अन्निहागु यदोङसँगी 있어요, दिदी र बहिनी छ। एन्सर नम्बर हो 1, अन्निनन 회사에 खायो। त्यसै गरी आएको छ प्रश्न नम्बर 2। ल हेर्नुहोस् त, प्रश्न नम्बर 2 मा छ यामजन हेयो। यामजन हेयो भनेको के होला सम्झिनुहोस् त? शान्त स्वभावको ज्ञानी छ। 2 नम्बरमा वालबार हेयो, एकदम एक्टिभ छ है, फुर्तिलो छ। 3 मा भन्छ तुकतुक हेयो। तुकतुक हेयो भनेको के हो त? एकदम स्मार्ट छ, दिमाग तेज छ भने फुजिरन हेयो भनेको के हो त? एकदमै जाँगरिलो छ। एन्सर नम्बर हो यामजन हेयो। के छ? शान्त होइन। कसलाई दिएको छ त? प्रश्न यहाँनिर दिएको छ, यो मान्छेलाई टार्गेट गरेको छ भनेपछि 1 नम्बर एन्सर भएन। एन्सर नम्बर हो कति त? यो मान्छे के छ त? हलबार हेयो। के हो त? यो मान्छे चाहिँ एकदमै एक्टिभ छ, जागरिलो छ, मतलब एक्टिभ खालको मान्छे छ। एन्सर नम्बर हो 2। यदि यहाँ यो बसेको मान्छेलाई टार्गेट गरेको भए के हुन्छ त? यामजङ हेयो भनेर हुन्थ्यो होइन त, एकदमै शान्त स्वभावको छ भनेर। त्यसै गरी आउनुहोस् 3 नम्बरमा। 3 नम्बरमा दिएको छ यो मान्छेले के गरेछ? सागवारुल काको स्मिदा। सागवार काको स्मिदा भनेको के हो त? सागवालाई स्याउलाई खुर्किरहेको छ है, खुर्किरहेको छ। 2 नम्बरमा छ सागवारुल मक्को स्मिदा, स्याउलाई खाइरहेको छ भनेर भन्छ भने 3 नम्बरमा छ सागवारुल सागो स्मिदा, स्याउलाई किनिरहेको छ। 4 मा सागवारुल सिक्को स्मिदा, स्याउलाई पखालिरहेको छ। एन्सर नम्बर हो सागवारुल मक्को स्मिदा, खाइरहेको छ। अब जाउँ त्यसै गरी सामान्य युगपन 4 देखि 6 नम्बर फिङ्गाने दिरा खाली ठाउँमा जाने खाजाङ आलमाजन गसल सबैभन्दा मिल्ने केलाई त कुरालाई कोरुसिप्स्यो छान्नुहोस् भन्छ। के सोधेको छ 4 नम्बरले? र उसले भन्छ उत्तरमा आनियो अप्सयो भन्छ, नाइ छैन भन्छ। त के सोधे होला? नुगुएयो भनेको को हो? मेसारिएयो कति वर्ष हुनुभयो? नुनागा इस्सयो दिदी छ भनेर सोधेको छ, अथवा खाजोगी मेम्याङिएयो परिवारमा कतिजना हुनुहुन्छ? के सोध्यो होला? एन्सर नम्बर हो 3।
누나가 있어요. दिदी छ। 아니요, 없어요. नाइ, छैन। त्यसै गरी 5 नम्बरमा जाउँ। 5 नम्बरमा दिएको कुरा के छ हेर्नुहोस् त। सुपिका 씨는 수루씨하고 같이 살아요. सुपिकाजी चाहिँ सुरुसीसँग सँगै 살아요 भन्छ। सुरुसी하고 같이, सुरुजीसँग सँगै 살아요 बस्नुहुन्छ। उसले भन्छ 아니요, नाइ। सुरुसी는, सुरुजी चाहिँ 지금 기숙사에, सुरुजी चाहिँ अहिले के त 기숙사 होस्टेलमा के गर्नुहुन्छ त? 기숙사 कहाँ त? 기숙사에 살아요. कहाँ बस्नुहुन्छ त? 기숙사मा बस्नुहुन्छ। एन्सर नम्बर हो 2 है। गा भनेको ले अथवा चाहिँ, नुन भनेको चाहिँ भन्ने यो विभक्तिको कुराहरू आएको छ भने 4मा छ हागो भनेको र भन्ने अर्थ दिएको छ। त्यसै गरी जाउँ अब हामी 6 नम्बर प्रश्नतिर। तुवान्जी는 형이 있어요. तुवान्जीको चाहिँ दाइ छ भन्छ। 아니요. उसले के भन्छ? नाइ भन्यो है। 아니요. 그런데 तर, नाइ तर 는 한 명 있어요. चाहिँ एकजना हुनुहुन्छ अरे। अब को चाहिँ एकजना हुन्छ? यसमा खाजोक लाग्छ कि फुमो लाग्छ कि ओप्पा लाग्छ कि दोङसेङ लाग्छ है? अब तुहानजीले चाहिँ 형 있어요. उसले 형 भनेपछि उसले के भनेको छ? दाई भनेर सोधेको छ भनेपछि ओप्पा त लाग्ने भएन हैन? के लाग्ने त एन्सर ल भन्नुहोस् त। आनियो। के तुहानजीको दाई छ भने आनियो छैन, नाइ। 그런데 तर को चाहिँ छ त? 한 명 छ अरे, को चाहिँ छ त? एन्सर नम्बर हो 4। 동생은 한 명 있어요. भाइ चाहिँ एकजना छ। 몇 살이에요 भनेर सोध्छ। कतिजना हो भन्दाखेरि 20살이에요. कतिजना हो, कति वर्षको त? 20 वर्षको हो। ल भन्नुहोस्, खाजक भनेको परिवार, फुमो भनेको अभिभावक, ओप्पा भनेको दाइ। कसले बोलाउँदा? केटाले बोलाउँदा कि केटीले? केटीले बोलाउँदा। केटाले बोलाउँदा 형 होइन त? 동생 भनेको भाइ वा बहिनी, नामदोङसेङ भाइ, यदोङसेङ बहिनी। हस् त, आजको लागि मैले यति नै गरेको छु। च्याप्टर नम्बर 9लाई राम्रोसँग बुझ्नुभयो होला र यसै गरी अझ अन्य थप भिडियोहरू र क्लासहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। 잘 부탁드립니다. 감사합니다.